आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा धरान 4को पूर्व वडा अध्यक्ष, श्रम संस्कृति पार्टी धरान नगर प्रमुख उम्मेदवार आदरणीय धन बहादुर राईजी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष संवादमा गम्भीर विषयमा छलफल गर्दैछौँ। हामी दुईबिचको संवादलाई सुनेर, पूर्ण रूपमा सुनेर तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला र संवादलाई पुरा सुनेर तपाईँहरूको आफ्नो धारणा पनि व्यक्त गर्न सक्नुहुन्छ। अध्यक्ष, स्वागत छ, नमस्कार हजुर।
नमस्ते, एकदम ठिकै।
ठिकठाक हुनुहुन्छ हजुर? बिचमा अलिक धेरै तपाईँलाई पनि भाइरल ज्वरोले समात्यो लामो समय हो।
2 दिन अस्ति उठेँ, फेरि बिचमा पनि हिजो सुतेर आज उठेँ। आज पनि फेरि मान्यज्यूले फोन गरेर यसो देखा पर्दै गर्नु, बिरामी निकै नभए पनि भन्नुभयो। सद्भाव र्यालीमा चाहिँ एकछिन उपस्थित भएँ। त्यस पछाडि फेरि घरमा आएर सुत्ने क्रममा तपाईँको कल आइसकेपछि त्यो
त्यो धरानमा पनि विभिन्न पार्टीको तर्फबाट र विभिन्न जातीय धार्मिक रूपमा सहभागी भएर पूर्ण रूपमा देशमा शान्ति अमन चयन कायम होस् भन्ने हिसाबले सद्भाव र्याली भयो होइन?
विशेष गरी उद्योग वाणिज्य सङ्घको आयोजनामा चाहिँ अब दल, सङ्घ संस्था, सङ्घ सङ्गठन, सामाजिक सङ्घ संस्थाहरू सबै अरू धार्मिक संस्थाहरूको उपस्थिति थियो।
धार्मिक सङ्घ संस्था पनि होला।
र अब अरू सहरमा भन्दा सुनसरीकै तल्लो भेल्टको सहरहरू भन्दाखेरि धरानमा धार्मिक सद्भाव अत्यन्त बलियो छ, मित्रवत छ। धर्मको विषयलाई लिएर सम्पूर्ण धर्मावलम्बीहरू एकदमै सेन्सिटिभ छ। धर्म एउटा आस्था हो र सबभन्दा पहिला हामी धरानी नेपाली हो भन्ने कुरामा एकदमै छ। र अर्को कुरा चाहिँ हाम्रो त्यो निर्मल पूर्जा लगायतका टिम पाकिस्तानको के भन्ने हिमालमा चाहिँ उहाँहरू हिम पहिरोमा परेर 8-10 जनाले ज्यान गुमाए।
रेड पिक हजुर।
उहाँहरूको फोटो राखेर दीप प्रज्वलन गरियो। त्यसमा समेत सहभागी भयो सम्पूर्ण सङ्घ संस्था सबैजना उपस्थित। सद्भाव फैलाउने कुरा र सद्भाव रहिरहनुपर्छ भन्ने कुरा भन्दा धरानी जनतालाई अन्य स्थानीय तहहरूले खासै सिकाइरहनु पर्दैन, किनभने सेन्सिटिभ छ एकदम अत्यन्तै।
हजुर हजुर। अब आज संयोगले त धरानमा सद्भाव र्याली पनि भयो। जस्तै 83 4 महिना 16 गतेका दिन संयुक्त हिन्दु मोर्चाले गृहमन्त्री सुदन गुरुङलाई 13 बुँदे मागपत्र बुझाएको विषयलाई लिएर बुँदा नम्बर 1 मा लेखेको विषयलाई अहिले सामाजिक सञ्जालमा अतिरञ्जित गर्ने, त्यसलाई गलत अर्थ लगाउने या कतिले बुझेर या कतिले नबुझेर। म तपाईँलाई त्यो 1 नम्बर बुँदा चाहिँ पढेर सुनाउँछु, अन्य बुँदाको विषयमा जानकारी आम जनतालाई छँदैछ। दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सहअस्तित्वको प्रवर्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने भनेर संयुक्त हिन्दु मोर्चाले गृहमन्त्रीलाई मागपत्र बुझाएको छ। मागपत्र।
होइन, एउटा संस्थाले एउटा नेपालको जिम्मेवार संस्था अथवा गृह मन्त्रालय अथवा नेपाल सरकारलाई होइन सद्भाव नभड्कियोस् भनेर एक खालको निवेदन दिनु होइन, कुनै पनि पत्र लेख्नु, अनुरोध गर्नु होइन, यस्तो गरिदिए हुन्थ्यो भनेर मागपत्र राख्नु त सामान्य कुरा हो नि त। लोकतन्त्रले दिएको अधिकार पनि हो, सबै धर्मावलम्बीहरूले त्यतिकै अधिकार छ, किराँत मान्नेले पनि त्यो गर्न सक्छ।
छ, सक्छ।
त्यो त सबैको आफ्नो एउटा लोकतान्त्रिक अधिकारको कुरा हो, उहाँले राखेको कुरा ठिकै हो त्यतिको। अब सुनसरी जिल्लाकै दक्षिणमा पर्ने कप्तानगञ्जतिरकोदेखि लिएर उता जनकपुरदेखि होइन, उता सर्लाहीतिर, सर्लाहीमा र कप्तानगञ्जमा त सुनसरीको कप्तानगञ्जमा दुई ठाउँमा त अब ज्यानै पनि गयो है।
हो, गयो।
जसले गर्दा त्यो सद्भावलाई कायम राख्नुपर्छ, खलल गर्नु दिनु हुँदैन। नेपाली नेपाली हामी नेपाली हौँ होइन, धर्म पार्टी जाति धर्म संस्कार सम्बन्धबाटको एउटा आड लिएर लडाइँ गर्नु हुँदैन भन्ने कुरालाई उहाँहरूले एउटा सद्भाव कायम गर्नको लागि त्यो एउटा मागपत्र राखेको होला, मिन्ती पत्र चढाएको होला, त्यो आफ्नो ठाउँमा त्यो त स्वाभाविक कुरो राख्ने कुरा। तर त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यसलाई चाहिँ कति प्रतिशतसम्म त्यसलाई चाहिँ नियममा लाने, कार्यान्वयन गर्ने, कतिलाई चाहिँ नगर्ने, कतिलाई चाहिँ थमथमाएर लाने भन्ने कुरा त सम्बन्धित निकायले गर्ने कुरा हुन्छ नि त। शान्ति सुरक्षादेखि लिएर गभर्मेन्ट, इभन गभर्मेन्ट मलाई त लाग्छ बालेन सरकारले पनि त्यो चाहिँ सोच्नुपर्ने भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब यो के छ भने अहिले भ्रम चाहिँ कसरी फैलिएको छ भने नि, अब तपाईँ त पूर्व जनप्रतिनिधि, धरान 4को वडा अध्यक्ष पनि, तपाईँ कहाँ पनि वडाका समस्याहरू लिएर चाहिँ विभिन्न मागपत्रहरू आउँछन् नि, त्यसरी नै संयुक्त हिन्दु मोर्चाले चाहिँ सुदन गुरुङलाई मागपत्रमा के उल्लेख गरेको छ भने हिन्दू राज्य कायम हुने विषयमा सर्वदलीय छलफल गर्ने गराउने भन्ने विषय माग गरेको छ। यो मागलाई चाहिँ सम्झौता भयो, अब चाहिँ हिन्दू राष्ट्र कायम भयो भनेर अहिले अतिरञ्जित गर्न थालेको छ।
बस त्यो भएको छैन नि सम्झौता निवेदन हाल्न पाएँ नि, त्यो एजेन्डाको रूपमा जान सक्छ भोलि क्याबिनेटमा होइन।
त्यो त छलफलै नगरी छ।
किनभने किन गृहमन्त्रीले नै दिइसकेपछि त्यो चाहिँ क्याबिनेटसम्म अथवा त्यो संसदसम्म पुऱ्याउँछन् होला। त्यसपछि त्यहाँ चाहिँ सबै दलका सबै सांसदहरू सबै बसेर होइन त्यसलाई छलफल गर्छन् होला, बहस हुन्छ होला, तर्क वितर्क हुन्छ होला।
हुन्छ होला।
त्यस पछाडि बहुमतको सरकारले त्यसलाई बहुमत दिएर गयो भने त्यो कार्यान्वयन होला, होइन भने त छलफलको बहस र विषय हुन्छ, त्यो पैरवी भइरहन्छ, हुने कुरा रहन्छ। विमति राख्नेले विमति राख्दै जान्छन्, सहमति हुनेले यो कारणले सहमति गर्छन्, विमति हुनेहरूले पनि आफ्नो तर्कसहित नियमसहित यो कारणले भनेर पनि भन्न सक्छन् होला होइन। अब 81% हिन्दू भइसकेको देश नेपाललाई हिन्दू राष्ट्र नै भन्ने गरेको छ जस्तो लाग्छ मलाई अहिलेसम्म होइन। हिन्दू अथवा धर्मनिरपेक्षता जब जब माओवादी 65-63को आन्दोलन पछाडि आइसकेपछि धर्मनिरपेक्ष भनेर आफ्नो आफ्नो धर्म आफ्नो तरिकाले मान्न पाउने, कसैको धर्मलाई अपमान गर्न नपाउने, ससम्मान सम्मान गर्नुपर्छ भन्ने कुरा त छ नि त होइन।
छ।
र पनि त्यहाँ
संविधानमै चाहिँ तपाईँको नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतान्त्रात्मक समाजवाद उन्मुख सङ्घीय गणतान्त्रिक राज्य हो भनेर त तपाईँको संविधानमै उल्लेख छ नि।
राज्य हो भनेर संविधानमा उल्लेख गरे तापनि हामी हिन्दू हौँ, हाम्रो राष्ट्र हिन्दू हो भन्ने मान्छेहरू त निर्मूल भएर त गएको छैन नि त होइन र। धर्म राख्ने त हिन्दू धर्म मान्ने मान्छे पनि धर्मनिरपेक्षताभित्र पर्छ क्या होइन र। अनि किराँत धर्म मान्ने पनि धर्मनिरपेक्षताभित्र पर्दछ, मुस्लिम पनि इसाई पनि सबैको समुदायहरू चाहिँ धर्मनिरपेक्षताभित्र पर्ने कुरा हो नि त। त्यसो हुनाले गर्दाखेरि अब के अरे इसाईले चाहिँ इसाई राष्ट्र हो भन्न कति सुहाउने कि नसुहाउने, हिन्दू राष्ट्र हो भन्न कति सुहाउने कि नसुहाउने, संविधानलाई हामी फलो गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ व्यवहार हुने कुरा हो नि त।
गर्दैनौँ।
त्यसो हुनाले गर्दा
अनि यो अतिरञ्जित किन गर्दैछन् होला त? जस्तै गरेर यसमा अहिले पछिल्लो समयमा चाहिँ हुन त अब विभिन्न चाहिँ सामाजिक अभियन्ता, धार्मिक अभियन्ता लगायत विभिन्न व्यक्तित्वले आफ्नो आफ्नो धारणा दिइराख्दाखेरि तपाईँहरूकै पार्टी अध्यक्षज्यूले लेख्नुभएको एउटा स्ट्याटसलाई पनि यति बेला अलिकति गलत भाष्य सृजना गर्दैछन्, गरिएको छ। त्यसमाथि पनि छलफलको विषय बनाएका छन्। उहाँले लेख्नुभएको, गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विषय विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन रहन्न भन्नुभएको छ। त्यसमा गृहमन्त्रीले गरेको सम्झौता भनेर लेख्नु भएको छ। यो सम्झौता त होइन फेरि।
सम्झौता होइन, यो निवेदन मात्रै हो। उहाँले पनि कुन तरिकाले अब गर्नुभएको छ त्यो चाहिँ उहाँसँगै अलिकति प्रष्ट हुनु जरुरी छ, मान्यज्यूसँग नै होइन। अब तर निवेदन हाल्दाखेरि सम्झौता हुने कुरा रहँदैन।
रहँदैन।
अब कि निवेदन हाल्दै गर्दाखेरि अब सुदन गुरुङले बोलेको बाचाहरू म गर्छु गराउँछु भनेर
पत्रमा उल्लेख हुनु पर्यो।
छ र बालेन शाह पनि सहमति भन्ने कुरा पनि कहाँ कहाँ देखेको थिएँ मैले। त्यसो गर्दाखेरि चाहिँ त्यो सम्झौता भन्न खोज्नु भएको होला सायद होइन। जस्तो गृहमन्त्री सुदन गुरुङ र बालेन शाहको सहमति भनेको छ क्या, सहमति अनुसार हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरामा दुवै पक्षको सहमति भएको छ भन्ने कुरा स्ट्याटसमा हो कि न्युजमा मैले देखेँ, त्यसैलाई टेकेर सायद उहाँले त्यो भन्नुभएको होला, नभए त्यो चाहिँ एउटा निवेदन मात्रै हो।
कतिपय त्यो फेक न्युजहरू छन्।
र यहाँ चाहिँ अलिकति के पनि छ भन्दाखेरि हर्क साम्पाङलाई केही कुराबाट पनि अब पछि हटाउन सकिएन। धर्म हर्क साम्पाङ हरेक बच्चाको ढुकढुकी, बुढा युवाको ढुकढुकी, एकदमै सबैको ढुकढुकी भयो। उसको काम कार्य बोली वचन हरेक किसिमले गर्दाखेरि उसलाई कसै कहीँबाट रोक्न सकिएन। अब रोक्न सकिन्छ भने यही धार्मिक पाटोबाट धर्ममा मुछेर कि यो मान्छेलाई चाहिँ धर्म सम्बन्धी कुरामा मुछेर यसलाई कमजोर बनाउन सकिन्छ कि भनेर एउटा राजनीतिक प्रतिशोध पनि हुनसक्छ होइन, मलाई लागेको चाहिँ। किनभनेदेखि अब जस्तो जनकपुरमा पनि केही अवरोधहरू, तर मान्यज्यूले त त्यो जनकपुर दर्शन गर्छु भनेर त गएको होइन, पुगेकै छैन त्यहाँ त सङ्गठन विस्तारको लागि जानुभएको हो होइन।
फेरि स्वयं उहाँ आफै पनि त्यहाँ उपस्थित पनि हुन्थेन, पुग्नु भएको थिएन उहाँका।
पशुपतिनाथको दर्शन पनि सीताको व्यापार पनि हुन्छ कि भन्ने कुरा मात्रै उहाँको सोच होइन। सङ्गठन विस्तार गरेर टाइम मिल्यो, समय के अरे सापेक्ष भयो भने दर्शन पनि गर्ने भन्ने मात्रै उहाँको, नभए त मूल त एजेन्डा त यो साङ्गठनिक विस्तार थियो, त्यहाँ रोकियो होइन। त्यसको लगत्तै फेरि कप्तानगञ्जमा एक खालको विभेद, एक खालको चाहिँ धार्मिक तरिकाको होइन सामान्य कुराबाट लडाइँ भयो। त्यो लडाइँ चाहिँ पर सर्लाही जनकपुरसम्म पुगे, उता सर्लाहीतिर पनि पुगे। अब हुँदै जाँदाखेरि अहिले आएर सुदन गुरुङ गृहमन्त्री आफै आएर कति आपराधिक क्रियाकलाप गर्ने व्यक्तित्वहरूलाई पक्रेर जेल लाउनु पर्ने अवस्था पनि आयो होइन। यावत कुराहरू देख्दा हेर्दाखेरि दुई तिहाई नजिकको सरकार, अन्य दलहरू र अधिकांश क्रियाकलाप हेर्दाखेरि चाहिँ मान्य हर्क साम्पाङज्यूको विरुद्धमा केही गरेर अखडा पैदा गर्न सकिन्छ कि, केही गरेर अङ्कुश तयार गर्न सकिन्छ कि भन्ने हिसाबले लागेको जस्तो पनि आभास हुन्छ होइन। तर त्यसको प्रमाणहरू छैन हामीसँग, प्रमाण नभएसम्म हामीले दोष लाउन मिल्दैन। तर त्यस्तो खालको आभास हुन्छ क्या, त्यस्तो खालको चाहिँ एक खालको मनमा एक खालको चाहिँ हामीमा हरेक किसिमबाट चाहिँ हेर्दाखेरि नि जतिखेर पनि हर्क साम्पाङले त कहिले धार्मिक कुरालाई त उछालेकै छैन।
धर्मनिरपेक्षको पक्षमा छ हर्क साम्पाङ होइन, सबै मिलेर बस्नुपर्छ भन्ने छ, सद्भाव हुनुपर्छ भन्ने छ। देशमा कुनै धार्मिक द्वन्द्व सुरु भयो भने त्यसको चिन्ता गरेर उहाँले शनिबारको चाहिँ श्रम नै उसको नाममा चाहिँ रोक्नुभयो होइन। अब अहिले पर्वतारोहीहरू चाहिँ अचानक नेपालको होइन एकदमै प्रतिभाका धनीहरू जस्तै निर्मल पूर्जाहरू लगायतका टिमहरू बिते, त्यो कुरामा संवेदनशील हुनुहुन्छ उहाँ।
हो, लगायतका टिम।
र एउटा देशमा एउटा नागरिकले ज्यान गुमाउँदै गर्दाखेरि रुने मान्छे, रुने नेता, रुने सांसद भनेको हर्क साम्पाङ बाहेक अर्को हुँदैन जस्तो लाग्छ। त्यसो हुनाले यो राष्ट्रवादी अत्यन्त भनौँ न भुइँफुट्टा आर्गनिक, राष्ट्रको लागि जिउने मर्ने, राष्ट्रको लागि चाहिँ कसम खाएर मर्ने खालको नेता चाहिँ कम मान्छेहरू पाइने भएको हुनाले पनि मान्छेले चाहिँ त्यो गरिरहेको हो कि भन्ने पनि लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि लागेको हो भन्ने लाग्छ मलाई।
अब यो जस्तो गरेर धर्मनिरपेक्षताको विषयमा अब संविधानमै लेखिएको छ होइन, संविधान संशोधन भएकै छैन, सर्वदलीय बैठक बसेकै छैन होइन, त्यो त पारित हुन बाँकी नै छ। तरै पनि पूर्ण रूपमा अहिले चाहिँ एक खालको तर्क चाहिँ अघि पनि मैले भने सदन बन्द छ।
अहिले सदन बन्द छ
यो छलफलको विषय नबनिकनै कतिपय व्यक्तिहरूले चाहिँ हिन्दू राज्य भइसक्यो भन्ने खालको भ्रम सिर्जना गर्दैछन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो चाहिँ काम र व्यवहारले गर्नुभन्दा पनि हावा पिटेर गर्ने, यसो गर्दाखेरि मान्छेको सेन्सिटिभिटी लिन सकिन्छ भन्ने मात्रै हो। तर त्यो दिवस सपना हो त्यो। किनभने हिन्दू मान्ने आस्था राख्ने व्यक्तिहरूको आस्था कसैले खोसेर पनि सक्दैन, लगेर पनि जान सक्दैन, साटेर पनि सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन।
क्रिस्चियन मान्नेले क्रिस्चियनको आफ्नो आस्था छ आफै राख्ने हो, बौद्धिस्टहरूले आफ्नो आस्था छ आफू राख्ने हो, आफैसँग हुने हो होइन। जुनसुकै धर्मावलम्बी जस्तै के अरे मुस्लिमहरूले आफ्नो आस्थालाई कहिले पनि उहाँहरूले लत्याउँदैन। त्यसो हुनाले गर्दाखेरि यो चाहिँ एउटा हावा पिटेर हावा जस्तो हिजो पहिला पहिला राजनीति गर्दाखेरि चाहिँ हावा पिटेर मान्छेको जनसङ्ख्या देखाएर झन्डा धेरै बोकेर देखाएर चाहिँ शक्ति प्रदर्शन गरेर चुनाव जितिन्छ भन्ने हावा छ नि, त्यो धार्मिक पनि त्यस्तै शक्ति प्रदर्शन गर्न खोजेको मात्रै हो।
लत्याउँदैन देखाएर शक्ति प्रदर्शन।
तर त्यो शक्ति प्रदर्शनले केही पनि गर्दैन क्या, त्यो एउटा हावादारी जस्तो लाग्छ मलाई।
खास त यो धर्मको विषय, जातको विषय त त्यति धेरै छलफल गर्ने, संवाद गर्ने विषय पनि होइन जस्तो लाग्छ मलाई त।
यो व्यक्तिगत आस्थाको कुरा हो नि, तपाईँले के धर्म मान्नुहुन्छ, मैले के मान्छु के थाहा तपाईँलाई, आस्थाको कुरा हो नि होइन।
त्यही त, त्यो त आस्थाको कुरा हो, जसले जे माने पनि भयो नि।
मलाई अहिले हिन्दू भनिरहेको होला, म केमा आस्था राख्छु, तपाईँलाई बौद्धिस्ट मानिरहला, तपाईँ के आस्था राख्नुहुन्छ के थाहा तपाईँको होइन। तर अधिकांश नेपाली दाजुभाइ दिदीबहिनी प्रकृति पूजक छन्,
फेरि धार्मिक स्वतन्त्रता पनि देशमा छँदैछ।
प्रकृति पूजक र मूर्ति पूजक बढी होला होइन। त्यसमा एउटा आध्यात्मिक आस्था राख्नेहरू चाहिँ एउटा हाम्रो विश्वासीहरू पनि होलान्। मुस्लिमहरू कुरान पढेर विश्वास गर्छन् होइन। आफ्नो आफ्नो मान्ने धर्म, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो तरिका छ नि त। त्यसो हुनाले त्यसमा चाहिँ न पखाल्दा जान्छ, न धुँदा जान्छ, न साबुनले पखालेर पानीमा डुबाउँदै जान्छ, केही हुनेवाला जाँदैन त्यो।
अब यस्ता किसिमको भ्रमहरूबाट नेपाली समाज चाहिँ मुक्त चाहिँ हुनुपर्छ।
नेपाली अधिकांश मुक्त पनि छौँ हामी नेपालीहरू सबैजना, दुई चारजना थियो। अस्ति कप्तानगञ्जमा पनि मुस्लिम र हिन्दूवादी साथीहरू ती लोकल मान्छेहरू झगडा गरेकै होइन जस्तो लाग्छ मलाई। त्यहाँ यसो हेर्छु त्यहाँको प्रकृतिहरू, घटनाको प्रकृतिहरू बुझ्दै जाँदाखेरि बत्ती नगएसम्म गोली नचल्नु, बत्ती गएपछि गोली चल्नु, प्रहरीलाई गोली हान्ने आदेश छ भने किन बत्ती जानुपर्ने छ र, छैन नि त होइन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अतिवादीहरू चाहिँ छिमेकी देशबाट आएका थिए, जो हिन्दूसँग, जो चाहिँ हाम्रो धर्मसँग चाहिँ उहाँहरू चाहिँ एकदमै पोजिटिभ थिएन। ती व्यक्तिहरूले एउटालाई प्याटै हिर्काए, अर्कोले अर्कोलाई प्याटै हिर्काए, त्यतिकै द्वन्द्व भएको जस्तो लाग्छ मलाई त्यो विषयमा होइन। यो चाहिँ
अब यो संवेदनशील विषय छ, यसलाई केही समय पश्चात अझै गहिरेर तपाईँ हामी संवाद गरौँ।
गरौँ।
हुन त अब त्यो घटना घटे पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूकै पोस्टमा प्रहरीको गोलीद्वारा हत्या भएको छ, घाइतेहरू भएका छन् भनेर उहाँले चाहिँ छानबिनै नगरी, प्रहरीको छानबिन आएको छैन तर छानबिन नगरिकनै पहिले उहाँले त्यसरी लेख्नुहुन्छ प्रधानमन्त्रीले।
त्यही त अहिलेको सरकारलाई माननीय हर्क साम्पाङज्यूले त्यतिकै म्याच्योर भइसकेको छैन, केटाकेटी जस्तो अवस्थामा छ होइन, कलिलो अवस्थामा छ भनेर संज्ञा दिँदैन, त्यतिकै दिँदैन। तर मलाई चाहिँ मेरो चाहिँ अनुमानमा प्रहरीको गोली चाहिँ 23 र 24 को घटनामा लुटिएका बन्दुकहरू, ती बन्दुकहरू अराजक र अतिवादी साथीहरूले राखेका थिए, गोलीसहित राखेका थिए। त्यही गोली चाहिँ अतिवादी साथीहरूले त्यहाँ प्रयोग गरे, जसले गर्दाखेरि पुलिसलाई लान्छना लाग्यो भन्ने लाग्छ मलाई।
हुनसक्छ। अब
अनि त्यसमा पनि पाकिस्तान र बङ्गलादेश इन्डियाबाट पनि केही व्यक्तिहरू त छिरेको छ भन्ने कुरा त छ नि त।
रोहिङ्ग्याहरूको विषयमा त तपाईँको प्रहरीको आइजिपीले पनि बोलेको छ नि, उहाँ आफैले बोल्नु भएको छ सार्वजनिक रूपमा।
अनि त्यसरी आएको छ, त्यसरी हाम्रो खुला सीमा क्षेत्र छ होइन। त्यसो हुनाले गर्दाखेरि अलिक समस्या छ,
अब राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि 4 महिनामा एकपटक बस्दैछ भन्ने समाचार सुनिन्छ।
बस्दैछ, बसेको पनि छैन। अनि प्रधानमन्त्री जस्तो ज्यूले चाहिँ कुनै छलफल, अनुगमन, इन्भेस्टिगेसन बिना नै उहाँले त्यतिकै त्यसको निचोड दिनुहुन्छ होइन।
आएको छ, उहाँले लेख्नु भएको छ।
आएको छ, आएको छ। अब के अरे मागपत्र राख्न बित्तिकै सम्झौता भइसकेको कुराहरू आउँछ, यस्तै कुरा छ।
यो मागपत्रलाई सम्झौता भन्ने भाष्य चाहिँ कसरी कतादेखि सृजना भयो, तपाईँलाई के लाग्छ अध्यक्ष?
होइन, अब मान्यज्यूले एकचोटि मैले त्यो एउटा हाम्रो बालेन शाह र सुदन गुरुङकोमा नै दुईजनाको सहमति हिन्दू राज्य बनाउनेमा भन्ने कुरा चाहिँ मैले पनि देखेको थिएँ कि, त्यो फेक न्युज हो के हो मैले पनि देखेको थिएँ।
बडो यो गम्भीर विषय हो। त्यो फेक न्युज होला नि।
त्यसैको आधारमा चाहिँ उहाँले अब त्यो दुईवटाको सम्झौतालाई, त्यो दुईवटाकोलाई चाहिँ हामी मान्ने छैनौँ धर्मनिरपेक्षको विषयमा। धर्मनिरपेक्षता छ भने रहनु पऱ्यो नि होइन र। अनि एउटा मात्रै राष्ट्र बनाउन खोजेर एउटा मात्रै धर्ममा बनाउन खोज्यो भने यहाँ त रगतको खुनो बग्छ नि,
कुनै राज्यको एउटा मात्रै धर्म नबनाएको नै उत्तम हुन्छ भनेर नै संविधानमा धर्मनिरपेक्षता कल्पना गरियो
उत्तम हुन्छ संविधान। अनि त्यही संविधान मानेर मन्त्री पनि हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, त्यही संविधानलाई नमानिकन चाहिँ धर्म के अरे हिन्दू राजा हुन्छ भन्यो भने त त्यो त सरकारै निकम्मा भयो नि त।
हुने।
त्यो हिसाबले गर्दाखेरि अब सेन्सिटिभ सोच्नुपर्छ। अब धेरै कुराहरू हामीले देखे जस्तो, सोचे जस्तो र बुझे जस्तो हुँदैन।
हुँदैन।
राजनीति भनेको चाहिँ धेरै फरक छ।
अब जस्तो गरेर अध्यक्षज्यू, किन तपाईँसँग यो गम्भीर विषयमा केही संवाद गर्दैछु भने तपाईँले बोल्नुभएका तपाईँको विचारहरू अलिक धेरै आम नेपाली मार्फत छरिन्छ र कतिपय विचारहरू तपाईँले जे छ त्यो बोलिदिनुहुन्छ। जस्तै पछिल्लो समयमा तपाईँको अभियन्ता दुर्गा प्रसाईज्यू, हुन त दुर्गा प्रसाईज्यूको विषयमा पनि हर्क साम्पाङज्यूले त्यसरी भ्रम छर्ने काम नगर्नुहोस् है भनेर लेख्नु भएको छ। दुर्गा प्रसाईज्यूको आफ्नै विचार छ, उहाँको विचारलाई पनि हामी सम्मान गर्छौँ। कसैको विचार कसैको माग त सम्मान गर्नुपर्छ, उहाँले भन्न पनि पाउनुहुन्छ होला। उहाँले चाहिँ अब देशलाई पूर्ण रूपमा हिन्दू राज्य नबनाइकन मर्दिनँ भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ, त्यो पुरा हुन्छ उहाँको, के लाग्छ?
उहाँको मूल एजेन्डा हुनसक्छ उहाँको त्यो चाहिँ अलिक पोसिबल देख्दिनँ, किनभने अब भन्न पायो पोसिबल हुँदैन जस्तो लाग्छ मलाई त्यो विषयमा।
भन्न त पायो,
अब उहाँले पनि अब आफै बोल्नु भएको हो भने चाहिँ त्यो सही होला, तर कसै मार्फत बोल्न लगाएको र बोलाउन बोल भनेर कबुल गरेर बोल्न लगाएको छ भने चाहिँ त्यो चाहिँ तपाईँको त्यो पनि एउटा कति पचाउनको लागि बोल्दै हुनुहुन्छ।
बोल्नु भएको छ।
हुन त हामीभन्दा निकै विज्ञ मान्छे हुनुहुन्छ उहाँ, राजनीतिक चेतना भएको मान्छे हुनुहुन्छ। हामीले त्यसरी लान्छना लगाइरहनु, आरोप लगाइरहनु त गलत छ। तर पनि यदा कदा कहिलेकाहीँ योभन्दा अगाडि धेरै पैसाहरू आएको छ होइन हिन्दू राज्यको लागि भनेर हामी सुन्छौँ। त्यो पैसाको सञ्चालक चाहिँ दुर्गा प्रसाई त होइन भन्ने खालको प्रश्न पनि उठ्न सक्छ होइन, उठाउँछन् पनि, उठी पनि राखेको छ।
उठाउँछन् पनि।
र अब हिन्दू राज्य बनाउँदाखेरि दुर्गा प्रसाईलाई के फाइदा, धर्मनिरपेक्ष बनाउँदाखेरि दुर्गा प्रसाईलाई के घाटा, त्यो पनि हेर्नुपर्छ, जरुरी छ हामीले होइन, त्यो पनि हामीलाई हेर्न जरुरी छ क्या।
देशलाई कुन बनाउँदा फाइदा छ?
तमाम धार्मिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तमाम धर्मलाई निरपेक्ष बनाउँदा खुसी छन् भने हिन्दू राष्ट्र बनाउने भनेर लाद्दाखेरि दुर्गा प्रसाईलाई के फाइदा? कहीँबाट डलर आउँछ, कहीँबाट सेबासी आउँछ, कहीँबाट मान सम्मान आउँछ, कहीँबाट उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउँछ। यदि त्यस्तो हो भने उहाँले बोलेको सही होला। तर होइन, मैले आम नेपाली दाजुभाइ दिदीबहिनीको लागि नै मैले चाहिँ यो लडेको र हिन्दू राज्य बनाउँदा नै आम तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई फाइदा हुन्छ भने उहाँले प्रमाण पेस्नु पर्यो।
होइन, फेरि अलिकति पछाडि बोले पनि त हुन्थ्यो। भर्खरै त यस्तो चाहिँ तपाईँको हिंस्रक एक किसिमको यो आन्दोलन भनौँ, एक विद्रोह भनौँ, धार्मिक एउटा चाहिँ विद्रोह नै भनौँ न, दुई बिचमा भएको दङ्गा भर्खर साम्य हुँदैछ। यति बेला विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू त बोलिराखेका छैनन्, उहाँहरूको त एजेन्डा हिन्दू राष्ट्र हो नि, होइन?
छैन, होइन,
उहाँहरू संसदमा बोल्नु भएको छ बरु भन्दा यति बेला उहाँहरू बोल्नु भएको छैन भने दुर्गा प्रसाई चाहिँ खुल्ला रूपमा बोल्न थाल्नुभयो।
बोल्नु भएको छैन। हजुर,
अनि त्यसो हुँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
अनि त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ लाग्छ के अरे वनमा बाख्रा बाघ पनि कराउनु, खोरमा बाख्रा पनि हराउनु भने जस्तो क्या।
बोल्ने समय पनि त हुन्छ नि, होइन?
बोल्ने समयमा बोल्नुपर्छ। उहाँ त्यसरी बोलिरहँदाखेरि चाहिँ उहाँलाई व्यक्तिगत फाइदाको लागि बोलिरहनु भएको छ जस्तो लाग्छ मलाई। होइन, उहाँ त एउटा मेडिकल व्यवसायी सञ्चालक हो नि।
हो हो।
उहाँ त राष्ट्रको आर्थिक तन्त्र, अर्थतन्त्र र भनौँ न विकासको लागि, आम्दानीको स्रोतको लागि चाहिँ उहाँ लड्नुपर्ने। उहाँ धर्मसँग कहाँ गएर अल्झिरहनु भएको छ क्या?
अँ
लासा जानु पऱ्यो, कुतीको बाटो पुगेर पुग्छ मान्छे?
अँ
मलाई त्यस्तो लाग्छ क्या। नेपाल सरकारलाई भड्काएर, जनतालाई भड्काएर, अशान्ति ल्याएर उहाँले लिएको लोन चाहिँ के फ्री हुन्छ भन्ने सोच हो कि उहाँको? कि उहाँले त्यसरी गरे बापत, गराए बापत बाहिरबाट चाहिँ डलर आउँछ कि, डलर आएपछि त्यसको ऋण तिर्छु भन्ने हो कि उहाँको? त्यो चाहिँ राम्रोसँग उहाँसँग बुझ्नु जरुरी छ। होइन भने उहाँ एउटा मेडिकल काउन्सिलको एउटा प्रमुख मान्छे हो, उहाँले मेडिकल क्षेत्रमा अतुलनीय योगदान पनि दिइरहनु भएको छ।
हो। अँ
त्यसो हुनाले यो जाति धर्म संस्कार संस्कृति विषयमा उहाँले नबोलिराखे हुन्थ्यो भन्ने लाग्छ मलाई।
बोले पनि अहिले यो समय होइन, केही समय पश्चात आफ्नो अभिव्यक्ति राख्न उचितै हुन्थ्यो होला, अभिव्यक्ति राख्न त पाइयो।
हाम्रो जतिको खोपडीले त समीक्षा गर्दाखेरि त्यसरी बोलिरहनु जरुरी छ जस्तो लाग्दैन। उहाँ त देशै हाँक्छु भनेर निक्लिएको मान्छे, झन्डै एकचोटि गोलीले झन्डै सुइँकियो पनि साथ होइन।
होइन, राजसंस्थालाई पूर्ण रूपमा ल्याउँछु भन्ने मान्छे नै हो नि।
झन्डै सुइक्यो पनि एकचोटि होइन। अब कालले नलगेसम्म त जे गर्दा पनि हुँदैन केही पनि होइन।
एउटा आन्दोलनमा आओ आओ भन्दै गाडी बढाउनु भएको थियो नि उहाँले।
अनि त्यसो हुनाले गर्दाखेरि त्यो उहाँको समय सान्दर्भिक छैन, समय असान्दर्भिक छ। हुन त हामीभन्दा विज्ञ हुनुहुन्छ उहाँ होइन, समीक्षा गरिरहँदा सुहाउँदैन पनि होला, तर पनि बहस छलफल हुँदाखेरि कुरा निक्लिसकेपछि लागेको कुरा मनमा बोल्न मन लाग्छ,
फेरि बोल्दाखेरि पनि त के त तपाईँले बोलिराख्नुभएका तपाईँका केही शब्द मेरो प्रश्नहरूले समाजमा हान्ने कुन चाहिँ प्रश्न छ, कुन चाहिँ उत्तर छ र? यो त समीक्षा हो नि।
त्यस्तो लाग्छ मलाई।
अब तपाईँहरूकै पार्टी अध्यक्षज्यूलाई पनि राज्यसभा सांसदज्यूले चाहिँ रमेश प्रसाईज्यूले उहाँको केही अभिव्यक्तिको कारण पनि यस्ता किसिमका गतिविधिहरूमा अलिकति सहयोग पुगेको हो भन्ने किसिमको अप्रत्यक्ष प्रत्यक्ष रूपमा उहाँले पनि लगाउनु भएको छ।
उहाँले चाहिँ बोल्नु भएको छैन त, उहाँले चाहिँ बोल्नु भएको छैन, उहाँले कति बोल्नु भएको छ। उहाँ त म त भन्छु स्वतन्त्र रूपमा बोल्न सक्ने क्षमताको धनी मान्छे जीवन विष्ट हो। अनि रमेश प्रसाई जस्तो मान्छेहरू चाहिँ उहाँले देखेको छैन नि त होइन, उहाँले त सुन्ने कुरा हो नि त। सुन्दाखेरि चाहिँ राम्रो मात्रै सुन्नुहुन्छ र राम्रो मात्रै बोल्नुहुन्छ जस्तो लाग्छ, तर जीवन विष्टको विषयमा त्यस्तो मलाई थाहा भएन। तर रमेश प्रसाईज्यूले त धेरै जिब्रो टोकेर आफ्नो पद, आफ्नो संस्था, आफ्नो पार्टी, आफ्नोलाई अत्यन्तै जोगाएर बोल्नै नहुने कुरा पनि बोल्नुहुन्छ कि उहाँ।
होइन, उहाँ त समानुपातिक सांसद हो नि त।
होइन, सांसद भए पनि बोल्न सकिन्छ क्या, यस्ता कुराहरू बोल्न सकिन्छ, तर यति साह्रो तुच्छ शब्दहरू प्रयोग गरेर होइन, यति भनौँ न कहिल्यै पढ्दैन अध्ययनै नगरेको मान्छे जस्तो गरेर बोल्नुहुन्छ उहाँ। त्यो बोल्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि वास्तवमा पद भनेको पद रहेछ क्या, बोलेको आगो बोलेकै आगै हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई, ठाउँमा पुगेपछि त्यस्तो लाग्छ त।
ठाउँमा पुगेपछि।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, बरु म त्यस्तो लाग्यो भने म बोल्दिनँ पनि। त्यसरी बोल्नु हुँदैन मान्छेले, आफ्नो योग्यता क्षमतालाई समेत दाउमा राखेर आफू को हो र के हो भन्ने कुरा पनि बिर्सेर कसैलाई भन्नका लागि नै भन्नलाई त्यति तलसम्म गिरेर बोल्न चाहिँ अति उपयुक्त लाग्दैन मलाई।
अब जस्तो गरेर तपाईँहरूकै पार्टी अध्यक्षज्यूमाथि पनि अहिले सामाजिक सञ्जाल हेर्ने भने तपाईँलाई पनि थाहा छ, उहाँले लेख्नुभएको प्रत्येक कमेन्टमा, उहाँले सेयर गर्नुभएको हरेक भिडियोमा कुनैमा पनि त्यति साह्रो राम्रो पहिलाको जस्तो कमेन्टहरू, प्रतिक्रियाहरू छैनन्। पार्टी अध्यक्षज्यूमाथि पनि धेरै किसिमका प्रश्नहरू उठाइराखेका छन्।
होइन यस्तो छ,
यो के भइरहेछ जस्तो लाग्छ?
होइन यस्तो मान्छेले सधैँ एकै खालको कुराहरू इन्ट्रेस्ट लिएर चासोको विषय बनाएर रहन्छ भन्ने लाग्दैन क्या। मान्छे परिवर्तनशील छ क्या, मान्छेले दिन प्रतिदिन फड्को मार्दै सोचिरहेको हुन्छ, तर त्यो एउटा मान्छे हो, मान्छेले त्यो समयअनुसार फड्को मार्न सकिरहेको पनि हुँदैन होला होइन।
छ।
अर्को कुरो उहाँलाई एउटा मलाई पनि भन्ने गर्नुभएको छ, अध्यक्षज्यूले मलाई पनि भन्नुभएको छ, अब यो धर्म र जाति पार्टीको विषयमा चाहिँ कम बोल्नु भनेर पनि भन्नुभएको छ उहाँले।
प्रश्न त अत्यन्तै धेरै उठेको छ नि उहाँमा पनि।
म त्यो खासै त्यति धेरै पनि बोलेको छुइनँ, तपाईँसँग मात्रै बोल्दैछु। अहिले बोल्नु कमहरू अलिक कम भएको पनि त्यो कारणले पनि हो होइन। अब सधैँ एउटै खुराक सधैँ त्यसलाई एक्सेप्ट गरिरहन्छ भन्ने लाग्दैन क्या। आलोचना हुन्छ, समर्थन हुन्छ, सपोर्ट हुन्छ, अनेक किसिम हुन्छ नि। त्यस्तो कुरामा चाहिँ मान्छे हो, मान्छेबाट कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ एकदम राम्रो पनि हुनसक्छ होइन। अब त्यसो हुनाले गर्दाखेरि सधैँ फलोअर्ससँगै चाहिँ भइरहन्छ भन्ने छैन कि कति गर्ने भन्ने कुरा पनि रहन्छ नि त। त्यसो हुनाले गर्दाखेरि
फेरि नेताहरूको हाम्रो देशमा चाहिँ हुन चाहिँ सबै चाहिँ होइन, तर अलिक धेरै हाम्रो देशमा चाहिँ नेताहरूको चरित्र चाहिँ कस्तो छ भने आफ्नो पार्टीको फाइदाको लागि, आफ्नो पार्टीलाई फाइदा होस् भनेपछि कुनै पनि एजेन्डा उठाएर बोलिदिइहाल्छन् क्या।
त्यो गलत छ, त्यो गलत छ।
त्यो समग्र समाजलाई हेर्दैन अनि आफ्नो पार्टीको फाइदाको लागि बोलिदिइहाल्ने, लेखिदिइहाल्ने।
जस्तो दुर्गा प्रसाईलाई के फाइदा छ भने धार्मिक एजेन्डा उठाएर सडकमा कुद्दा के फाइदा छ उहाँलाई, के छ?
उहाँभित्र के होला?
मलाई त त्यस्तो लाग्दैन। उहाँले त प्रेस काउन्सिल, मेडिकल अनि व्यवसाय मेडिकल हङ्गामा मचाइरहेछ।
बडो विपरीत छ नि उहाँको चाहिँ। उता के भन्छ मेडिकल व्यवसाय, यता धार्मिक विषय उठान गरिराख्नु भएको छ। तर हुन त पायो त्यो पनि बोल्नु त फेरि।
पाउँछ, प्रतिभा छ, पाउँछ, तर कसैको एजेन्ट हो कि भन्ने कुरा पनि के अरे गनाउँछ।
अब यस्तै छ अध्यक्ष, थुप्रो कुराहरू छन्। अब अझै देश अलिकति शान्त होस्, साम्य होस्, त्यस पछाडि पुनः यस विषयमा चर्चा गरौँला।
होइन, सद्भाव चाहिँ नेपालभरि नै धार्मिक सद्भाव कायम रहिरहोस् भन्ने हाम्रो कामना तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छौँ। धर्म, जाति, पार्टी, संस्कार, संस्कृतिभन्दा माथि उठेर सबैले मानेका धर्मलाई ससम्मान रूपले हामीले सम्मान गऱ्यौँ भने धार्मिक सङ्कटै आउँदैन, त्यो आउन पनि दिनु हुँदैन, आउँदैन पनि।
आउँदैन।
र विशेष गरी धरानमा आजको प्रदर्शनले धरान सद्भावको विषयमा कुनै कमी गर्दैन भन्ने कुरा प्रमाणित गरेको छ, जसले गर्दाखेरि अब हामी संवेदनशील हुनुपर्छ अरू विषय।
खास हेर्ने हो भने त खास त सरासरी हेर्ने भने त त्यति गहिरिनु पनि पर्दैन नि हामी। हामी त सबैभन्दा पहिले मान्छे हो क्या, त्यस पछाडि नेपाली हो।
अब नेपाली जनताहरू सद्भावमा चाहिँ उत्रिन्छन् होला सडकमा, सद्भावमा, मौन र्यालीमा होइन, मौन समर्थनमा चाहिँ निक्लिनन्, तर द्वन्द्व लडाइँ झगडा भनेपछि घर घरमा बस्छन्, रमिता हेर्ने हो। जसको छाला चिलाउँछ ऊ त्यही मान्छे मात्रै हो सडकमा उफ्रिने भनेको।
खास हामी मान्छे मात्रै भनेर सोच्यौँ भने कति सजिलो छ है।
कति सजिलो छ
मान्छे पछाडि नेपाली, नेपाली पछाडि धर्म जातको कुरा होला, पहिले त मान्छे हुनु पर्यो नि।
मान्छे हो, मान्छे सबभन्दा पहिला मान्छे हो।
अरू के छ अध्यक्ष, तपाईँको चुनावी प्रचार प्रसार कस्तो छ?
अरू सामान्य अहिले म 2 हप्ता समथिङ भयो अलि अस्वस्थ रहेको। अस्ति 2 दिन सन्चो भएर एक दिन यसो हिँडिएँ नि, फेरि हिजो र अस्तिको दिन सुतेँ। अनि आज चाहिँ मान्यज्यू आफैले पनि तपाईँ सन्चो हुनुभएको छैन, सन्चो भए पनि नभए पनि यसो देखा पर्नुपर्छ है ठाउँ ठाउँमा भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भएर आज त्यहाँ सद्भाव र्याली पनि जाउँ न भनेर गएको, पानी परेर फेरि रोकिहाल्यो, पानीले भेट्यो भने फेरि ज्वरो उल्टिहाल्छ।
प्रतिक्रिया कस्तो प्राप्त गर्दै हुन्छ एउटा भिडतिर जाँदा?
अब अहिले त धनबहादुर राई हरायो भन्ने खालको छ। अब धनबहादुर राई हराउने भन्दा पनि धनबहादुर राई लाई एउटा संसदीय पार्टीले प्रस्तावित मेयरको रूपमा अगाडि बढाएको छ, त्यसमा म कटिबद्ध छु। र मैले जनताहरूलाई व्यक्तिगत रूपमा भेट्दाखेरि उहाँहरूले एकदमै मौन समर्थन गर्नुहुन्छ, र्याली गर्न आउनुहुन्न, झन्डा बोकेर कुद्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। अब त्यो हिसाबले गर्दा अब मान्यज्यूले पनि चिन्ताहरू गरिरहनु भएको छ। अब मान्यज्यूले साथ समर्थन गरिरहनु भएको छ र पार्टी सम्पूर्ण पार्टी नै लागि परेको छ। बिचमा म मेरो अस्वस्थ कारणले गर्दा मात्रै एक्टिभिटिजहरू यो घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रममा रोकिएको छ। अब बिस्तारै प्रसार हुन्छ होला भन्ने लाग्छ।
अन्तिममा जाँदा जाँदै अध्यक्ष, जस्तो गरेर यसै घटनालाई लिएर चाहिँ नि प्रधानमन्त्री बालेन शाहज्यूको सम्बोधन भयो, गृहमन्त्री सुदन गिरीज्यू मधेसका विभिन्न ठाउँहरूमा हिँडिराख्नु भएको छ, रासोपाका सभापति रवि लामिछानेज्यूको पनि सम्बोधन रह्यो, कसरी हेर्नुभयो, कस्तो किसिमको उहाँहरूले पहल गर्नुभयो होला यो सङ्कटको घडीमा?
अब सुदन गुरुङ आफै फिल्डमा आएर आपराधिक क्रियाकलाप गर्ने साथीहरूलाई पक्रेर कोचेपछि अलिकति कर्फ्यूलाई हटाउन सफल भएको होला भन्ने लाग्छ।
सेना नै परिचालन गर्नु पर्यो।
सेनाले परिचालन गर्नु पनि पर्यो, गर्नु पनि पर्छ। त्यही नेपाली जनताको लागि सेना हो, सेनालाई किन थन्काएर राख्ने होइन, आवश्यक पर्छ अलिक प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसमा अब पार्टी अध्यक्ष रवि लामिछाने र बालेन शाहको पनि पोजिटिभै छ भनौँ न, उहाँहरू फिल्डमा खट्ने मान्छे होइन।
तर खास एउटा देशको प्रधानमन्त्रीले सम्बोधन गर्नु भनेको त धेरै कुरा समाधान हुने रहेछ नि त। हेर्नु त हिजो भारतमा पनि नरेन्द्र मोदीको सम्बोधन पश्चात तपाईँको त्यहाँ चाहिँ त्यत्रो कक्रोच जनता पार्टी साम्य भयो, शिक्षा मन्त्री ब्याक गर्यो होइन, उहाँहरूले कक्रोच जनता पार्टीले माग गरेको विभिन्न विषयहरू चाहिँ सरकारद्वारा फिर्ता भयो, राजीनामा दिनु पर्यो मन्त्रीहरूले होइन। एउटा देशको प्रधानमन्त्रीले सम्बोधन गर्नु भनेको चाहिँ अधिकांश समस्या समाधान हुनु रहेछ खास।
समाधान हो। तर हाम्रो देशको चाहिँ अभाग्य प्रधानमन्त्री बोल्न चाहनुहुन्न, सम्बोधन गर्न चाहनुहुन्न, त्यो चाहिँ समस्या हो। अरू त्यस्तो
जेनजी आन्दोलन ताका पनि अलिकति अगाडि नै सरकार चाहिँ साँच्चीकै भारतको नरेन्द्र मोदी जतिको अलिक सचेत भएर अगाडि नै
त्यतिको अवसर पाएन नि केपी ओलीले, त्यतिको अवसरै पाएन जतिको मोदीले पायो, सोच्ने अवसरै पाएन नि।
त राजीनामा माग्दा माग्दा मात्रै दिनुभयो नि,
23 गते लडाइँ भयो, 24 गते 23 गते राति नै दिनु पर्यो भने त्यहाँ तपाईँको अन्त
राजीनामा माग्दा माग्दा मात्रै दिनुभयो, फेरि गृहमन्त्रीको राजीनामा पनि ढिलो भयो खास त नेपाललाई हेर्ने भने चाहिँ।
उहाँले त्यो उहाँले समय नै पाउनु भएन, समय नै पाउनु भएन। उहाँले चाहिँ सम्बन्धित निकायका गृहमन्त्रीलाई ब्याक गराएर आफू रहँदा हुन्थ्यो क्या।
फेरि सोसियल मिडिया ब्यान गरिदिनु भयो
त्यो हो नि त, गलत छ नि त उहाँको।
पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री त्यो बेला।
ती सब मन्त्रीहरूलाई चाहिँ ब्याक गराएको भए सकिजान्थ्यो नि,
खासमा चाहिँ नेतृत्व अलिकति सचेत र अलिक चाहिँ कुन घडीमा कुन समय कसरी चल्ने भन्ने ज्ञान नेतृत्वमा भएपछि चाहिँ ठुल्ठुला आन्दोलनहरू पनि साम्य हुने रहेछ है।
हुन्छ। तर जस अब केपी ओलीले मोदीको जतिको टाइम चाहिँ पाएन, 15-20 दिन त टाइम आन्दोलन भइसक्यो नि त्यहाँ त।
त्यति त पाएन भइसक्यो।
एउटा शिक्षा मन्त्रीलाई ब्याक गराउने कतिजना ज्यान आहुति दिनु पऱ्यो त्यहाँ होइन। त्यसो हुनाले
थुप्रो कुरा राखिदिनु भएको छ अध्यक्षज्यू, पुनः समय मिलेमा तपाईँसँग अर्को संवाद गर्ने बाचा।
ल धन्यवाद छ, thank you. समय समयमा हामी संवाद गरिरहेछौँ। अब राजनीतिक परिवेशमा भन्दा पनि अब त्यस्तो विज्ञ त होइन, तर विज्ञ सम्झेर देवाङ राई अनलाइन टिभी मलाई घरिघरि संवाद गर्न लिन आउनुहुन्छ।
तपाईँ सामान्य रूपमा अलिक गम्भीर विषय बोल्नुहुन्छ सामान्य शब्दमा, त्यही भएर पनि म आउँछु तपाईँका।
त्यति खासै त्यति धेरै त बोल्दिनँ म आज। त आज म राजेन्द्र शर्मा दाईसँग पनि त्यहाँ भेट भएको थियो, उहाँ एकदमै खुसी भएर बधाई पनि दिँदै हुनुहुन्थ्यो।
ए
उहाँहरू सम्पूर्णलाई जो जतिलाई मैले सद्भाव कार्यक्रममा भेटेँ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्था, पार्टी, दल होइन, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र ती सहित हुनुहुने निर्मल पूर्जा लगायत सम्पूर्ण टोली टिमलाई नै र उहाँको परिवारहरूलाई पनि सहन सक्ने क्षमता मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।